एउटा गाउँमा एकजना अलि बहिरो, कान कम सुन्ने मान्छे थियो, जसलाई गाउँलेले लाटो भन्थे। ऊ अरूले बोलेको अलिअलि मात्र सुन्थ्यो, तर आफू चाहिँ निकै जान्ने पल्टिन्थ्यो। एक दिन ऊ आफ्नो बारीमा खन्दै थियो। उसले सोचेछ, अहिले बाटोबाट साहुजी आउनुहुन्छ, उहाँले पक्कै मलाई के गर्दैछौ भनेर सोध्नुहुन्छ, म पनि मिलाएर उत्तर दिन्छु। लाटोको आफ्नै योजना। उसले मनमनै एउटा ड्रामा तयार पार्यो। 1, साहुले सोध्नेछन्, के गर्दैछौ? म भन्नेछु, बारी खन्दैछु साहुजी। 2, साहुले सोध्नेछन्, कति खन्यौ त? म भन्नेछु, यस्तै 4-5 चक्का खने। 3, साहुले सोध्नेछन्, साँझ के खान्छौ त? म भन्नेछु, ढिँडो र गुन्द्रुक खान्छु। तर भइदियो उल्टो। साहुजी बाटोबाट आए। साहुजीको आफ्नै समस्या थियो, उनको बाउ बितेर उनी निकै दुखी थिए। साहुजीले लाटोलाई देखेर दुःख बिसाउँदै भने, ए लाटो, मेरो त बाउ बिते नि। लाटोले त आफ्नै योजना सम्झिरहेको थियो। उसले मुसु मुसु हाँस्दै जवाफ दियो, ए साहुजी, बिहानैदेखि खनेर ठिक्क पारेको छु। साहुजी छक्क परे। उनले अलि झर्केर भने, के भन्छस् मूर्ख, मेरो त बाउ मरेर दागबत्ती दिएर आएको, तँ के खनेको कुरा गर्छस्? लाटोले सोच्यो, साहुले कति खन्यौ भनेर सोधे होलान्। उसले जोसका साथ भन्यो, कहाँ हुनु नि साहुजी, 4-5 चक्का त खनेर सिद्ध्याइसके। साहुजी रिसले आगो भए। उनले गाली गर्दै भने, तँ जस्तो पापीलाई त कुकुरले खाओस्, के खान्छस् अब? लाटोलाई लाग्यो साहुले साँझ के खान्छौ भनेर सोधे। उसले जिब्रो फटकार्दै भन्यो, के खानु नि साहुजी, तात्तातो ढिँडो र अमिलो गुन्द्रुकको अचार खान्छु। साहुजीले आफ्नो लौरो उचालेर लाटोलाई लखेट्न थाले। लाटो भने टाढैबाट कराउँदै थियो, साहुजी, अझै पुगेन भने भोलि त तपाईँको घरको बारी पनि खनिदिउँला नि। साहुजी रिसले भुतुक्कै भए। गाउँलेहरू भने यो दृश्य हेरेर पेट मिचिमिची हाँस्न थाले। किन हाँसो लाग्यो? भनिन्छ नि, सुन्नेलाई सुनको माला, नसुन्नेलाई गालाको पाला। यो कथा कस्तो लाग्यो त? यदि यो कथा तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को नयाँ कथामा। धन्यवाद।